कालेबुङको 34 नम्बर समष्टि अन्तर्गत भालुखोप चमडा गोदाम निवासी एमडी अनवर अनि सोलिया खातुमका 10 वर्षीय बालक मोहम्मद अल्लाह रखालाई नजिकैको झोडाले बगाएको छ। बुधबार साँझ 5 बजेतिर नजिकैको झोडाले बालकलाई बगाएपछि अहिलेसम्म निखोज रहेका छन्। हिजो साँझ परेको अत्याधिक वर्षाको कारण उक्त बालकलाई बगाएपछि गाउँलेहरूले खोजी कार्य जारी राखे तापनि अहिलेसम्म बालकको पत्तो लाग्न सकेको छैन। परिवार पक्ष अनि गाउँवासीहरू आज बिहानैदेखि निखोज बालकको खोजी कार्यमा जुटेका छन्। साथै जिल्ला प्रशासनको तर्फबाट सिभिल डिफेन्सका टिमहरू पनि रेस्क्यु कार्यमा जुटिसकेका छन्।
त्यहाँदेखि फेरि म आफ्नो नानी हेर्दै अन्त पानीले गर्दा पुरा पानी आउँदाखेरि चाहिँ बाढा निस्किनु पनि पाएन हो।
हजुर
त्यहाँदेखि चाहिँ एकछिनमा सुनेको नानी छैन भनेर कुद्दै कुद्दै हेरेको छैन रहेछ।
हजुर।
त्यो चाहिँ फर्स्ट पानीमा चाहिँ राम्रै थियो त्यो नानीहरू, मैले बोलाएर ल्याएँ।
अँ अँ
सेकेन्डमा फेरि कति बेला कुदेछ, चप्पल बग्यो भनेर हो, चप्पल बग्यो त्यति चाहिँ सुनेको मैले।
अँ अँ।
अन्त खोजेको त पाएन रहेछ।
यहाँ अरू समस्या के के छ यो तपाईँहरूको चाहिँ?
पानी पुरा आउँछ यता चाहिँ, मेन चाहिँ कब्रस्तानबाट डल्लै त्यो माथिको गाउँबाट पानी चाहिँ डल्लै आउँछ यता हो।
हजुर। यो प्रत्येक वर्षमै बर्खामै यस्तो हुन्छ, बर्खै पछि यस्तो हुन्छ।
हजुर, बर्खै पछि, हजुर बर्खै पछि पुरा यस्तो हुन्छ।
यो समस्याहरू बुझ्न कोही पनि आउँदैन, अहिले पनि आएको छैनन्?
कोही आएको छैन।
हजुर
मैले अस्ति नि उयो गरेको थिएँ हो म्युनिसिपालिटीमा, अब के गर्नु, छैन, के पनि आएको छैन।
हजुर। यो म्युनिसिपालिटी एरिया हो कि पञ्चायत एरिया पर्छ?
म्युनिसिपालिटी पर्छ, 4 नम्बर वार्ड पर्छ,
यो म्युनिसिपालिटी पर्छ, 4 नम्बर वार्ड हो। यहाँदेखि मुनि चाहिँ तपाईँको पञ्चायत पर्छ।
पञ्चायत एरिया पर्छ।
यो बाटो माथि चाहिँ म्युनिसिपालिटी हो, 4 नम्बर वार्ड हो।
हजुर हजुर।
हुन्छ।
छोड्दा अलिक प्रब्लम हुन्छ। अन्त अहिले सानो गाडीबाट हामीले सर्च गर्छौँ, त्यहाँदेखि के के चाहिँ इक्विपमेन्ट्सहरू चाहिन्छ र के के चाहिन्छ त्यो गाडी ठुलो गाडी लिएर आउँदैछ पछाडिबाट।
हजुर। ओके।
अहिले चाहिँ हामी जस्ट सर्च अपरेसन के के छ बाटोको कन्डिसनहरू हेरेर त्यहाँदेखि जान्छ। सेकेन्ड ठुलो गाडी आउँदैछ रेस्क्युमा।
नानी के गर्न आएको थियो त्यो अलिकति?
चोप्ली नानी आएको थियो तपाईँको माथि घरदेखि आएको थियो, यहाँ चोप्ली झरेको थियो, चोप्ली खोज्नुको लागि आयो।
हजुर
पानीले बगाएर बगाएर जाँदै थियो, त्यो चोप्ली पक्र्नु भयो भने नानीले बगाएर गयो,
हजुर
त्यति।
नै पसेर माथिदेखि तलसम्म नै हामीले चेक पनि गऱ्यौँ र बेलुका नभेट्दाखेरि एकदमै कुहिरो लागेको, अँध्यारो र पनि कोसिसै गऱ्यौँ, किनभने जग्गा जग्गामा यति विघ्न त्यो मैलाको थुप्रो छ, स्पेसली प्लास्टिकहरू लगेर जमिएको छ।
हजुर हजुर। हो
अब त्यो भित्र पनि हुनसक्छ, किनभने राति अब त्यो सबै खोतलेर हेर्ने हाम्रोमा कुनै साधनै थिएन।
हो, साधन थिएन। हो।
र अहिले बिहान पनि फेरि एक राउन्ड चाहिँ हामीले बिहान लगायौँ, भाइ बहिनीहरूले बिचराहरूले खोज्यो, तलैसम्म नै खोज्यो र अहिलेसम्म चाहिँ अब पाएको छैन।
हजुर।
र अब दिउँसो फेरि 9 बजेको बादमा चाहिँ ग्रुपमा हामी डिभाइड भइवरी तल मल्लीसम्म नै खोज्ने चाहिँ अब यसो यहाँको समाजहरू सबै मिलेर चाहिँ सल्लाह चाहिँ मिलाएको छौँ।
लोकलकोमा नि कस्तो इन्फर्मेसन तपाईँहरूले लिन सक्नुहुन्छ पहिले?
अनि माथि कहाँदेखि बगाएको होइन, अब यो झोडा कहाँदेखि कहाँसम्म जान्छ होइन, त्यसको लागि हामीले यहाँ हाम्रै सिभिल ड्रेसकै एकजना लोकल छ कि उसलाई पनि बोलाइरहेको छौँ।
हजुर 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 हजुर
उसले पनि हामीलाई गाइड गर्छ, किन हामी त यहाँको होइन हो, हामी त फेरि माथि बजारको कि, त्यसले गर्दा त्यति हामी बाटो चिन्दैन, कम्ती चिन्छ।
हजुर। ए हजुर हजुर हजुर। तपाईँहरूसित भनेको जस्तो उपकरणहरू पनि देखिएन। म स्वयं यहाँ अहिले त्यो झोडै झोडा गएर आएको, परिवारहरूसँग, परिवारका मानिसहरू अनि केही क्षेत्रवासीहरू खोज्दैछन्। बिहान 5:30 बजीदेखि खोज्न सुरु गरेको हो। म पनि सँगसँगै थिएँ र बिचसम्म म जान सकेँ, त्यहाँदेखि जान सकिनँ। तपाईँहरू सायदै यसरी झोडामा पसेर खोज्नै पर्यो, यसरी बाहिर बाहिर खोजेर त पाइँदैन। जानको निम्ति कति ठाउँ दोहोरिएको आवश्यकताहरू पर्दछ, धेरै सामानको आवश्यकताहरू पर्छ, त्यस्तो केही देखिनँ नि तपाईँहरूसित।
त्यही कुरो त अब हामीले
अब हामी अहिले
हजुर
हेर्नु त्यही कुरो हामीले
हेर्छ तपाईँको, हेरेपछि चाहिँ हामीले के के चाहिन्छ सामान, त्यो पछि हाम्रो अफिसबाट गएर
हजुर हजुर
अहिले हामी यसको जोग्राफिकल स्ट्रक्चर कस्तो छ, त्यो ओह्रालो
हामी सामान ल्याउँछ। अहिले त हामी जस्ट उयो मात्रै गर्नु आएको।
हजुर हजुर।
छ होइन, त्यसको लास्ट पोइन्ट कहाँ भेटिन्छ, त्यो मिट कहाँ गर्छ लास्ट पोइन्ट, त्योहरू सबै बुझेर त्यहाँदेखि बादमा हामीले अब त्यसको त्यही
ओके। हजुर।
अर्को रिस्कको छ।
तरिकाले चाहिँ हामीले अपरेसन यो सर्च एन्ड रेस्क्युलाई हामीले प्रोसेसमा हाल्छौँ।
ओके।
अन्त हाम्रो DM madam, ADM sir, ADMG सरहरूकोबाट एनडिआरएफसँग कन्ट्याक्ट गर्नुभएको छ अरे सरहरूले, हाम्रो डिजास्टरको ओसीहरूले।
हजुर। ओके ओके।
त्यो भएर चाहिँ त्यहाँदेखि हामीले अलिकति यहाँ उयो गर्दै उनीहरूलाई पनि ब्रिफिङ गरेर पछाडि अब फेरि एनडिआरएफहरूको सहायता चाहियो भने चाहिँ उनीहरूलाई पनि ल्याउँछ।
कि यहाँ त्यो दिदीले देख्नु भएछ, देख्दाखेरि चाहिँ अन्त यहाँ पुगेको थियो।
हजुर हजुर
हामी यहाँ हेर्दा यहाँ थियो नानी चाहिँ।
हजुर
अनि हामी चाहिँ ड्रम नभएर तल गयो, हामी त्यहाँ देख्यो तल हुँदै गयो, उता नै लगायो, हामी तान्नु सक्थ्यौँ बाङ्गेर, उता लगायो भित्रबाट, हामी उतापट्टि थियो।
हजुर हजुर
अनि दुईजना हामी नन स्टप लड्यो। त्यो पानी चाहिँ यो पुलमा पनि नाघेर गएको थियो कि, अनि हामी पुल नाघेर तल लास्ट तल त्यो यस्तै वालको मुनि गएर तलसम्म म चाहिँ रुखमा झुन्डेर खुट्टा लगाएँ त्यो अब आउँछ भनेर।
हजुर।
त्यहाँदेखि रुखै लाग्ला जस्तो भयो, त्यही चाहिँ हामी फर्केर आयो, पुरा पानी त्यही चाहिँ आएर यहाँ हल्ला गरेको हामीले।
यो झोडा कतिको बढेको थियो हिजो?
पानी त हेर्नु, अब यहाँ पानी पाएको थियो राति, सोध्नु न पानी चाहिँ माथि डम्मै पानी थियो।
माथिसम्म थियो, माथि यो छ नि डिपमै थियो।
यो डम्मै थियो।
हामी गएको भए हामीलाई लाने स्थिति।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।